यो पकाउने हो भने अलि लामो समयसम्म टिक्छ क्या रङ।
हेलो हेलो नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। I hope सबैजना आरामै सन्चै हुनुहुन्छ होला। साथीहरू, आज चाहिँ डाली बुनेको भिडियो हजुरहरू सामुन्ने लिएर आएको छु है साथीहरू। अनि चाहिँ मलाई चाहिँ के लाग्यो भन्दा यसो हेर्दाखेरि चाहिँ डाली बुन्न चाहिँ सबभन्दा अप्ठ्यारो काम चाहिँ यही चोया काट्न जस्तो लाग्यो मलाई। यसरी नै एकै पटकमा चोया काट्नुहुन्छ अनि त्यसपछि एकै फेरा बुन्नुहुन्छ। त्यही हो साथीहरू।
अब यो त फेराउ मात्रै हो, तेर्सो रङ्गाउनु पर्यो। खेर जाने भएर सुकाउने हो क्या। यो पकाउने हो भने अलि लामो समयसम्म टिक्छ क्या रङ।
उठेर बसेर। सानो, यो के होला यस्तो? के समातेको त्यस्तो?
झिङ्गा झिङ्गा
निङ्ला।
निङ्ला चोया हो।
चोया रङ्गाउने झिङ्गा दिने भन्छ त।
ल ल, यहाँ पाक्दैछ।
बाबु
होलीको लामो। होलीको लाटोलाई झन् कालो पकाउँछ।
कहाँ कालो पकाउँछन्, लातै पकाउँछन्। लातो हो क्या लातो।
थाहा छैन, कान्छो बाबाले बुन्ने होला क्या।
ए यस्तो रातो हुन्छ। रङ्ग चाहिँ हाल्ने चाहिँ के हो?
लाग्छ हो।
खै उम्रिएकै छैन, पानी पाक्नुपर्छ क्या। लातो हुन्छ अरे, लातै हाल्न आइज। लातो पुग्न।
भाटाल कान्छी त्यहाँ दाल छ यता। त्यो चम्चा छैन।
यो चाहिँ बागलुङ ताराखोलामै बनेको बुनेको डाली चाहिँ हो है साथीहरू। अनि यो चाहिँ हाम्रो ससुरा बुवाले बुन्नु भएको, मैले अघि पनि भनिसकेँ। उहाँले चाहिँ बुन्ने तालिमहरू पनि दिनुहुन्छ, एक दुई ठाउँ चाहिँ तालिम दिन पनि जानुभयो अरूको ठाउँमा पनि। सो त्यही नै हो साथीहरू, यतिन्जेलसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। तपाईँहरूलाई मन पर्यो भने अर्डर पनि गर्न सक्नुहुन्छ है।
हैन? यस्तै सजाउन टक्क लगाएर।